नमस्कार, ऊर्जा संवादको अर्को श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आजको संवाद हामी एउटा जलविद्युत क्षेत्रमा, नेपालको हाइड्रोपावर क्षेत्रमा उपकरण आयात गर्ने इटालियन कम्पनी ट्रोयर हाइड्रोका प्रबन्ध निर्देशक पवन ढकालसँग गर्नेछौँ। नेपालमा थुप्रै विदेशी कम्पनीहरूले, धेरै दर्जनौँ विदेशी कम्पनीहरूले उपकरण उत्पादन, म्यानुफ्याक्चरिङ र सप्लाई गर्ने गर्छन् र जडान गर्ने गर्छन्। तिनै कम्पनीहरूमध्ये ट्रोयर पनि एउटा महत्त्वपूर्ण कम्पनी हो। त्यही कम्पनीका प्रबन्ध निर्देशक पवन ढकालसँग आजको संवाद हुनेछ। ढकाल सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
अब ट्रोयरकै प्रसङ्ग उठाउँदा यो कम्पनी के हो, होइन, यो यसले नेपालमा आफ्नो व्यवसाय कसरी सुरुवात गर्यो,
आजभन्दा 90-91 साल पहिले स्थापना भएको कम्पनी यो इटलीको जर्मनको बोर्डरमा पर्छ, इटलीमा हो यो कम्पनी। अनि यो कम्पनी मुख्यतः युरोपमै, इटली भयो, स्विजरल्यान्ड, जर्मनी, अस्ट्रियामा मोस्टली चाहिँ उनीहरूले त्यही ठाउँमा काम गर्दै आइरहेका थिए। र आजभन्दा 3-4 वर्ष पहिला मेरो उनीहरूसँग एउटा कन्ट्याक्ट भयो र हामी नेपालमा सँगै नेपाली मार्केट, किनभने हाइड्रो पावरमा नेपालको राम्रो स्कोप छ भन्ने उनीहरूले पनि सुनेका छन् र मेरो उनीहरूसँग कन्ट्याक्ट हुँदाखेरि उनीहरूले नेपाल मार्केट पनि ल जाने हामी इन्ट्रेस्ट छ भन्दाखेरि हामी त्यसमा ल मिलेर जाउँ न भन्ने हिसाबले यो हामीले ट्रोयर हाइड्रो हामीले सुरुवात गरेका हौँ। यो 4 वर्ष भयो। यो स्पेसली हामी इलेक्ट्रोमेकानिकल म्यानुफ्याक्चर हौँ। त्यसमध्ये हामीले मेनली हामी टर्बाइन, इनलेट भल्भ्स र अटोमेसन हामी इन हाउस गर्छौँ, इटलीमै हुन्छ हाम्रो त्यो। अनि बाँकी अरू जेनेरेटर र ट्रान्सफर्मर अरू बाँकी चिज यो चाहिँ हामी सप्लायर, हाम्रो पार्टनर प्रिफर सप्लायरहरू छन्, तिनीहरूसँग मिलेर हामी काम गर्छौँ।
यो ट्रोयरको विषयमा जान्न चाहने यहाँका नेपालका हाइड्रो पावर डेभलपर अथवा यो विषयमा जान्न चाहने, यो व्यवसायसँग जोडिन चाहने समुदाय अथवा व्यक्ति, बिजनेसम्यानहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा ट्रोयर सानो कम्पनी भए पनि धेरै लामो एक्सपिरियन्स भएको कम्पनी हो। हजुरलाई अहिले भने हामी स्विजरल्यान्डमा मार्केटमा हाम्रो स्मल हाइड्रो सेक्टर भन्छ उसलाई, 30 मेगावाटसम्मको उसलाई यो सेक्टरमा ट्रोयरको अलमोस्ट 70-75% मार्केट सेयर छ
वर्ल्ड वाइड, स्विजरल्यान्ड मात्रै
स्विजरल्यान्डको मार्केटमा। किनभने हामी सबै ठाउँमै छैनौँ, एउटा सानो कम्पनी हो। हाम्रो अहिले टोटल हामी 130जना 140जना काम गर्छौँ कम्पनीमा। वर्षको 30, 35, 40 मिलियन, लास्ट इयर हाम्रो 40 मिलियन युरो टोटल टर्नओभर थियो भने एउटा सानो नै कम्पनी हो। त्यो भए पनि हाम्रो त्यही भएर हामी सीमित सेलेक्टेड मार्केट मात्रै सर्भ गर्छौँ। त्यो मध्ये स्विजरल्यान्ड भयो, त्यो मध्ये नेपाल भयो, ब्राजिलमा छ हाम्रो, यता जर्जियामा छ। हामी यो सेलेक्टेड मार्केट गर्ने भएको कारण हामी करिब करिब हाम्रो मार्केट अहिले हामीले सप्लाई गर्ने 15वटा जति देश होला सबै गरेर टोटलमा।
कति देशमा छ यो? कति मेगावाटदेखि कति मेगावाटसम्मका प्रोजेक्टहरूलाई काम लाग्ने अथवा आवश्यक पर्ने टर्बाइनहरू, उपकरणहरू उत्पादन गर्छ?
हाम्रो अहिलेसम्मको ठुलो प्रोजेक्ट भनेको 96 मेगावाट हो। एउटा मेसिन 33 मेगावाटको, 96 मेगावाट 33 मेगावाटको हो। अब त्यही भनौँ न पेल्टन, अब हामी ट्रोयर मैले अहिले भने हाम्रो आफ्नो फ्याक्ट्री छ इटलीमा। अनि यो साइज हामी रेस्ट्रिक्ट केले कारणले हुन्छ भन्दाखेरि मेसिनको साइजको कारणले, किनभने जुन मेसिन हामी हाम्रो फ्याक्ट्रीमा बनाउन सक्दैनौँ त्यो हामी बाहिर गर्ने पक्षमा छैनौँ। हाम्रो मेन स्ट्रेन्थ भनेकै हामी जुन चिज हाम्रो इन हाउस गर्छौँ त्यो हाम्रो आफ्नै फ्याक्ट्रीमा बनाउँछौँ। हामी अरू जस्तो डिजाइन गरेर अनि सप्लाई अर्को भेन्डर खोज्दै बनाउँदै हिँड्दैनौँ। त्यही कारण हाम्रो म्याक्सिमम् क्यापासिटी भनेको युनिट वाइज 35-40 मेगावाट पर युनिट हो म्याक्सिमम् पर युनिट, हाम्रो म्याक्सिमम् क्यापासिटी त्यही हो।
पर्यो। दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियामा यसको व्यवसाय विस्तार हुँदै गर्दाखेरि नयाँ चिजहरू के के छ यसको चाहिँ मार्केटमा, जस्तो नेपाललाई लक्षित?
हामी अहिले मलेसियामा पनि अफिस खोल्ने क्रममा छौँ अब, र त्यसबाहेक हामी भियतनाम मार्केट हेरिरहेको छौँ, इन्डोनेसिया हेरिरहेको छौँ, फिलिपिन्स हेरिरहेको छौँ। अब मैले अहिले भने हामी एउटा सानो कम्पनी भएकोले सबैतिर इन्भल्भ हुने सम्भावना हुँदैन। हामी चाहिँ एकदम सेलेक्टेड कुन मार्केट फोकस गरेर, अब कति हाम्रो इलेक्ट्रोमेकानिकलमा नि धेरै सप्लायर छौँ। हामी आफैलाई एउटा प्रिमियम सप्लायर भन्छौँ। अब सबै कस्टमरको चाहना हुँदाहुँदै पनि हामी प्रिमियम सप्लायर भनेपछि अलिकति कस्ट क्वालिटी अब आफ्नो ठाउँमा छ होइन, कस्ट पनि अलिकति हाई नै हुन्छ। त्यही कारण हामी एकदम सेलेक्टेड कस्टमर र सेलेक्टेड मार्केटमा मात्रै जान्छौँ। त्यही कारण हामी यो अहिले मैले भने एसियामा हामी त्यो मार्केटमा मात्रै फोकस गर्छौँ। हामी चाइनामा, किन चाइनामा आफै नै धेरै नै सप्लायरहरू छन्, त्यही कारण चाइनामा हामीले अहिले फोकस गरिरहेका छैनौँ।
नेपालमा कुन प्रोजेक्टबाट ट्रोयरले आफ्नो चाहिँ व्यवसाय सुरुवात गर्यो होइन, अहिलेसम्म कतिवटा प्रोजेक्ट पुगिसके, तिनीहरूको रेस्पोन्स के छ?
हामीले सुरु गरेका थियौँ 9 मेगावाटको सुपर चेपे, आज 1.5 वर्ष भयो।
सुपर चेपे।
सुपर चेपे आज 1.5 वर्ष भयो सञ्चालनमा आएको। उहाँहरू हामीसँग एकदमै खुसी हुनुहुन्छ हाम्रो पर्फर्मेन्स देखेर। मेरो आज बिहान पनि उहाँको सञ्चालनसँग भेट भएको थियो। उहाँले भन्छ तपाईँले राम्रो मेसिन दिनुभएको रहेछ, हाम्रो फुल जति क्यापासिटी हामीले एक्सपेक्ट गरेका छौँ त्योभन्दा अझ बढी क्यापासिटीमा चलिरहेछ भनेर हामीले बिहान मात्रै पनि भन्नुभएको छ। अब त्यो बाहेक उहाँले हाम्रो दोस्रो प्रोजेक्ट पनि हामीसँगै गर्नुभएको छ। यसको मतलब रिपिटेड कस्टमर भन्ने बित्तिकै they are satisfied होइन। जस्तो हाम्रो अब अरू प्रोजेक्ट पनि अहिले अर्को क्वेसन सोध्नु भएको थियो, हाम्रो अहिले 13वटा प्रोजेक्ट हामीले नेपालमा गरिरहेछौँ। एउटा प्रोजेक्ट कमिसनिङ भयो, 12वटा प्रोजेक्टको काम भइराखेको छ। त्योमध्ये अब दुईवटा प्रोजेक्ट हाम्रो चाँडै नै कमिसनिङ हुँदैछ। यो 50 मेगावाटको मेवा खोला ताप्लेजुङमा र हाम्रो 21.3 ठुलो खोला म्याग्दीमा, यो पनि हाम्रो अब 1-2 महिनाभित्रै हाम्रो कमिसनिङ हुँदैछ। त्यसपछि अर्को सेती खोला पोखरामा 22 मेगावाटको त्यो पनि इन्स्टलेसन भइराखेको छ।
22 मेगावाटको
अनि अर्को स्यार्पु खोलाको नि इन्स्टलेसन भइराखेको छ। अरू न्यासीमा हामीसँग अहिले 13वटा प्रोजेक्टसम्म अहिले भने हामी विभिन्न चरणमा छौँ यो सबै प्रोजेक्टहरूमा।
उसको कम्पनी चाहिँ नि अलिकति फाइनेन्सियली क्रन्चमा पुगेको छ र क्वालिटी इक्विपमेन्टहरू चाहिँ नि सप्लाई गर्न सक्दैन भन्ने खालको एउटा हुन त यो मार्केटमा ब्लेम लाग्छ सर, यस्तो खालको चाहिँ नि आरोप भनौँ न लाग्छ। यसमा के भन्नुहुन्छ तपाईँ?
एउटा फाइनेन्स कम्पनी, सानो एउटा कम्पनी भएपछि फाइनेन्सियल उतार चढाव त जुनै पनि कम्पनीमा हुन्छ। त्यसमा मैले नकार कुनै कुनै वर्ष राम्रो हुन्छ, कुनै वर्ष तल जान्छ, कुनै वर्ष माथि जान्छ। अब अरूले के भन्छन् भन्ने भन्दा पनि हाम्रो कम्पनी मैले भन्दाखेरि अहिले हाम्रो कम्पनी टोटल हाम्रो एचडिआई ग्रुप अन्तर्गत पर्छ। यो कम्पनी 1.4 बिलियन यो वर्षको हाम्रो टर्नओभर 1.4 बिलियन युरो। हाम्रो टोटल म्यान पावर ग्रुपको म्यान पावर भनेको 4800 मान्छे काम गर्छन् हाम्रो कम्पनीमा। अब यो कम्पनीलाई हजुरले स्ट्रङली फाइनेन्सियली स्ट्रङ भन्नुहुन्छ भने अब कसलाई चाहिँ ठुलो भन्नुहुन्छ, अब मार्केटमा के भन्छन् मलाई थाहा भएन। तर ट्रोयर हामी एउटा ग्रुपको हिसाबले एकदमै स्ट्रङ कम्पनी हो। कम्पनीले हाम्रो करिब करिब यो वर्ष मात्रै हामीले 6 लाख 6 मिलियन 7 मिलियन युरो इन्भेस्ट गरिरहेको छौँ। हामी नयाँ टेक्नोलोजीमा इन्भेस्ट गरिरहेछौँ, नयाँ म्यान पावर डेभलपमा इन्भेस्ट गरिरहेछौँ। त्यही कारण मैले भन्न पर्दाखेरि यो हाम्रो एउटा स्ट्रङ हाम्रो ग्रुपको ब्याकग्राउन्ड, स्ट्रङ हाम्रो फाइनेन्सियल ब्याकग्राउन्ड अल्सो हाम्रो नेटवर्कको कारणले ट्रोयर फाइनेन्सियल टर्ममा र नेटवर्किङको टर्ममा भेरी स्ट्रङ। अरू फ्लोवेल, अब ग्लोबल, डब्लुकेबी उनीहरूको पेयरमा भन्नुहुन्छ भने मेरो हिसाबमा त Troyer is much more stronger in financial term than this companies.
अनि रेस्पोन्स कस्तो पाउनु भएको छ पब्लिकबाट, यहाँका चाहिँ नि हाइड्रो पावर डेभलपरहरूबाट जो चाहिँ इन्ट्रेस्ट छन्, अब अलिकति फाइनेन्सियल कस्टको हिसाबले पनि होइन, अनि क्वालिटीको हिसाबले पनि, रेस्पोन्सको हिसाबले पनि, सर्भिसको हिसाबले पनि होइन, तपाईँहरूको चाहिँ नि कस्तो छ आम पब्लिकसँगको त्यो रेस्पोन्स कस्तो पाउनु भएको छ?
अहिलेसम्म हामीलाई जुन रेस्पोन्स आएको छ एकदमै राम्रो आएको छ होइन। एक त ट्रोयरको क्वालिटी मैले अहिले पनि भने सुपर चेप बिहान पनि आज बिहान मात्रै उहाँहरूले भन्नुभएको तपाईँहरूको एकदम हाई क्वालिटी छ, तपाईँको सामानहरू एकदम हाई एफिसियन्सी प्रड्युस भइरहेको छ। हामीलाई कुनै 1.5 वर्ष भयो कुनै एउटा माइनर प्रब्लम सानोतिनो प्रब्लम आउँदा पनि आउँदैन भने that is रङ। एउटा सानो माइनर प्रब्लम आउँदा पनि if they have any problem within 1 to 2 hours the problem has been diagnose. किनभने सल्भ गर्नलाई कहिलेकाहीँ इक्विपमेन्ट नहुनसक्छ, तर त्यो प्रब्लमलाई चाहिँ तुरुन्तै उहाँहरूलाई केही समस्या आउँदाखेरि ट्रोयरको हाम्रो हटलाइन अथवा हाम्रो कन्ट्याक्ट गर्ने बित्तिकै तुरुन्तै विथिन 1-2 आवर्स इमिडिएटली हाम्रो सर्भिस ट्रोयरबाट पाइरहेको छौँ। र यो जुन किसिमको हामीले सर्भिस अहिले चाहिँ पाइरहेको छौँ यो हामी लङ टर्म पनि पाइराख्ने आशा गर्छौँ भन्ने उहाँहरूको विश्वास त्यो छ। त्यो बाहेक अरू के उहाँले हामीलाई के सुझाव दिनुहुन्थ्यो भने ठिक छ हाम्रो सर्भिस गर्ने काममा तपाईँले एकदम राम्रोसँग तुरुन्त युरोपबाट होस् या इन्डियाबाट होस् तुरुन्तै तपाईँले रेस्पोन्स गरिरहनु भएको छ र जुन हाम्रो पावर प्लान्टमा आउने सानो माइनर प्रब्लमहरू तुरुन्तै सल्भ गरेर हाम्रो फेरि हजुर जे गर्नुभएको छ।
Then and that होइन, त्यो दिएर चाहिँ
त्यो बाहेक हामीलाई अलिकति अब हामी सबै हाम्रो सानो पावर प्लान्ट हुन्छ 10, 15, 20 मेगावाटको, अब हामी सबै स्पेयर पार्ट्सहरू सबै राखेर हामीले गर्न सक्ने क्षमता हामी नहुन सक्छ। त्यो नहुँदाखेरि अब कहिलेकाहीँ स्पेयर पार्ट्सले गर्दाखेरि हप्तौँ दिन कुर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यस्तो जेनरल जुन लाग्ने स्पेयर पार्ट्सहरू तपाईँहरूकै आफ्नै वेयर हाउसमा गरेर नेपालमा सबै प्रोजेक्टमा युज हुने, हाम्रो प्रोजेक्टलाई मात्र होइन कि तपाईँको सबै प्रोजेक्टमा युज हुने स्पेयर पार्ट्सहरू हजुर नेपालमै राखिदिएर हामीलाई गऱ्यो भने तुरुन्त तुरुन्तै बरु हामी त्यसको चार्ज तिर तयार छौँ, तर त्यो गर्दैन हाम्रो प्रडक्सन लस हुँदैन थियो भनेर जुन हामीले सुझाव दिनुभयो नि, हामीले त्यही सुझावलाई मनन गरेर अहिले हामीले बानेश्वरमा हामीले अफिस पनि लिएका छौँ, हामीले वेयर हाउस पनि हामीले बनाएका छौँ।
नेपालमा अफिस राखियो।
नेपालमा हामी अफिस छ हाम्रो, पहिला पनि थियो नक्सालमा, अब अरूले के भने थाहा भएन, पहिला पनि थियो हामी नेपालमा। हाम्रो नेपालमा 12 जनाको सर्भिस टिम, हामी इन्जिनियर सबैजना 12 जना छौँ हामी नेपालमा, 12 जना हामी इन्जिनियर छौँ होइन, सबै टेक्निसियन छौँ हामी यहाँ। र बेसिकली कोही हामी मेकानिकल टेक्निसियन छौँ, कोही इलेक्ट्रिकल छौँ, कोही अटोमेसन छौँ, हामी सबै अलमोस्ट सबै फिल्ड नेपालमा चाहिँ अब हामी 3-4 वर्ष भयो, अब अर्को 3-4 वर्षमा चाहिँ हाम्रो सबै किसिमको सर्भिस हामी नेपालबाटै 98% दिन सक्ने हिसाबले हामी तयार गरिराखेका छौँ। र त्यो बाहेक जुन मैले अहिले भने कस्टमरलाई मेसिन बन्द हुँदाखेरि एउटा सानो सेन्सरको कुरा हुन्छ, अनि एउटा मेसिनको एउटा मेकानिकल मेसिन रनरको एउटा सानो टुक्रा भाँचियो भने पनि मेसिन त घुम्छ, बत्ती त उत्पादन हुन्छ नि, एफिसियन्सी कम होला त्यो आफ्नो ठाउँमा छ, तर एउटा सानो सेन्सर बिग्रियो भने त्यो पुरै पावर प्लान्टै बन्द हुन्छ, उहाँहरूको हप्तौँ दिनसम्म पावर प्लान्ट बन्द हुने स्थिति आउँछ। र त्यही कुरालाई मध्यनजर राखेर हामीले चाहिँ वेयर हाउस, एउटा वेयर हाउस बनाएर राखेका छौँ। त्यसमा चाहिँ जुन सबै पावर प्लान्टमा युज हुने स्ट्यान्डर्ड सेन्सरहरू भयो, ओरिङ भनौँ न, सिलिङ भयो, यस्ता चिजहरू हामी त्यहाँ राख्छौँ र कस्टमरलाई चाहियो भने within 24 hours we can deliver it to the site र उहाँहरूको जुन मेसिन रोकेकोलाई तुरुन्तै गर्ने गरेर हामी अहिले त्यो लाइनमा काम गरिरहेको छौँ। अब आजदेखि 5-6 महिनामा चाहिँ हाम्रो त्यो सबै कुरा रेडी हुन्छ र नेपालमा कस्टमरले 24 आवर्स सर्भिस उहाँहरूले पाउनुहुन्छ।
जति बेला हाइड्रो पावरको बुम चाहिँ लाइसेन्स फटाफट लाइसेन्सहरू बनाउने क्रम सुरु भएको थियो, त्यति बेला एकदम कमसल खालको टर्बाइनहरू, रोटरहरू जो चाइनाबाट इम्पोर्ट गर्ने, अलिक त्यस्तै खालका इन्डियाबाट अलि क्वालिटीमा पनि कम्प्रोमाइज, प्राइसमा कस्टमा पनि कम्प्रोमाइज गरेर जडान गरिएका उपकरणको विषयमा व्यापक गुनासो थियो। अहिले त्यो गुनासो हिजो गल्ती भएछ भन्ने खालको चाहिँ नि एक खालको रियलाइजेसन डेभलपरले पनि गरेका छन् होइन। यो सन्दर्भमा यहाँनिर आइपुग्दाखेरि गुणस्तरीय उपकरणको हकमा ट्रोयर र अरू कम्पनीको उपकरणमा भिन्नता के त होइन?
अनि मैले अहिले भने
यसलाई चाहिँ हामीले कसरी, हामी चाहिँ यसमा चाहिँ भिन्नता छ, फरक छौँ अनि कसरी भन्ने?
फरक छ अभियसली। एक त मेटेरियल त ल भनौँ न, मेटेरियलको क्वालिटी एउटा कुरा आउँछ। अर्को कुरा भने नि यो क्वालिटी भन्ने चिज वर्कम्यानसिपबाट आउँछ, मान्छेको एक्सपिरियन्सबाट आउँछ। जस्तो मैले अहिले भने ट्रोयरको 90 वर्ष एक्सपिरियन्स, 91 वर्ष एक्सपिरियन्स भइसक्यो होइन। अनि त्यो क्वालिटी भन्ने चिज नै एक्सपिरियन्सबाट आउँछ क्या होइन।
हजुर,
अनि जुन जुन ट्रोयरले काम गर्दै निखरता पाउँदै अहिले जुन क्वालिटी हामीले युरोपमा जुन एउटा भनौँ न स्विजरल्यान्ड भनेको क्वालिटीमा एकदमै कन्सियस, अब मैले भन्न नपर्ला, र प्राइसमा पनि कन्सियस, बढी प्राइस चाहिँ कसैले पनि दिँदैन। जुन एउटा हरेक चिजको त्यो चिजको प्राइस हुन्छ होइन। अनि अब स्विजरल्यान्ड कस्टमर नेपालमा नि अब सामान त उहाँहरू भनौँ न डेभलप हुन्छ, तर अलिकति के छ भने होइन अलिक इएममा चाहिँ अलिक कम गर्न सकिन्छ, उहाँहरू अलिक बढी प्राइस कन्सियस भएको देखेको छु। तर मैले भने आज उहाँहरूले हेर्दाखेरि पैसा हाल्दाखेरि आज मैले 1 करोड रुपियाँ सस्तो हालेर मलाई फाइदा देख्ने होइन क्या, त्यो मेसिन भनेर त 30 वर्ष चल्नुपर्छ। भोलि आज 1 करोड अथवा 2 करोड बढी हाल्दा पनि त्यो भोलि मेसिन तपाईँको 10 दिन मात्रै स्टप मेसिन नरोकिकन चल्यो भने त तपाईँको उहाँको 10 करोड त 10 दिनमा आयो नि भने त्यो किसिमको जुन अलि विकास हुँदै गइरहेको छ र त्यस्ता किसिमका कस्टमरहरूले बढी हामीलाई फोकस पनि गरिरहनु भएको छ होइन। होला नि अब डेभलपरहरूको पनि आफ्नै बाध्यता हुन्छ। नेपालको एउटा एक त हाम्रो भनौँ न यो 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसा भन्ने कति वर्षदेखिको एउटै रेट छ हेर्नुहोस्।
पिपिए
प्राइस तपाईँको पहिला हामीले 10 वर्ष अगाडि पनि त्यही रेट थियो, पिपिए रेट थियो। त्यो बेला स्टिलको प्राइस 60 रुपियाँ थियो, आज स्टिलको 100 150 भइसक्यो, आज पनि पिपिए रेट त्यही छ होइन। डेभलपरको पनि केही बाध्यता होला, तर उहाँहरूले समस्याहरू होलान्।
समस्याहरू होलान्,
त्यो भन्दा भन्दै पनि म आफू पनि इन्जिनियर भएको कारणले गर्दाखेरि तपाईँको मेसिन भनेर त मुटु हो, मुटु चल्यो भने पो तपाईँको शरीर चल्छ होइन। त्यो शरीर चल्यो भने पो त्यो चलेर त्यसबाट पैसा कमाउनुहुन्छ तपाईँले होइन। मुटु नै बिग्रियो भने त तपाईँ सधैँभरि आज मुटु बनायो भोलि फेरि सुतिहाल्नुपर्छ, अनि कसरी काम गरेर कमाउनुहुन्छ। त्यही कारण अरू ठिक छ मैले बुझेँ, तर क्वालिटीमा तपाईँले कम्प्रोमाइज नगर्नुहोस्। क्वालिटी भने एक्सपिरियन्सबाट आउँछ उहाँले, त्यो कारणले गर्दाखेरि जस्तो। अनि अर्को कुरा मैले भने जस्तो ट्रयरलाई अलिकति बढी क्वालिटीमा विश्वास गर्ने भने हामी जुन चिज बनाउँछौँ हाम्रो फ्याक्ट्रीमा सबै कुरा बन्छ र हामी त्यसमा प्रि टेस्ट पनि फ्याक्ट्रीमै प्रि एसेम्ब्ली गर्छौँ र साइटमा आउँदाखेरि त्यो हामीलाई एकदम छिटो, किनभने पहिल्यै एसेम्ब्ली गरेर हुन्छ, त्यसलाई डिएसेम्ब्ली गरेर यहाँ ल्याउँछ, यहाँ ल्याएर फेरि गरिदिने। जस्तो सुपर चेपे हामीले 3 हप्तामा हामीले दुईवटा मेसिन कम्प्लिटली उहाँबाट सुरु गरेबाट 3 हप्ताबाट काम गरेर सकायौँ। उहाँहरू पनि एकदमै छक्क पर्नुभयो, कसरी तपाईँले छिटो गर्नुभयो, अरूको त 3 महिना 4 महिना लाग्थ्यो भन्ने हो। त्यो भनेकै क्वालिटी हो, किनभने जति तपाईँको साइटमा आएपछि नि यहाँ चाहिने इक्विपमेन्टहरू जो कुनै कुरा सानो किन गल्ती जहाँ पनि हुन्छ, काम गर्दाखेरि मिसम्याच हुन्छ, तर त्यसलाई रिपेयर गर्ने पोसिबिलिटी नै हाम्रो साइटमा हुँदैन। अनि साइटमा त्यो नभएपछि के गर्नुपर्छ, जबरजस्ती म्याच गर्नुपर्ने हुन्छ। जबरजस्ती म्याच गर्दाखेरि त्यसको क्वालिटी डिग्रेड हुन जान्छ होइन। त्यही कारण अब भोलि मेसिन अरू के सबै राम्रो चिज छ, तर मेसिन चिज भन्ने जस्तो सेन्सरहरू बिग्रिन सक्छ। बिग्रियो भने तपाईँको ल देला कसरी सामान तुरुन्त तुरुन्त किनेर पठाउला, इन्डियाबाट ल्याउनु पऱ्यो भने तपाईँलाई 2 हप्ता 3 हप्ता अगाडि त आउँदैन, 3 हप्ता त तपाईँको मेसिन रोकियो नि, त्यसले तपाईँलाई कति घाटा, करोड घाटा भयो। हामी ट्रयरले त तपाईँलाई यहीँ नै राखेर त्यो सामान यहीँ राखेर तपाईँलाई 24 आवर्समा लिएर गएर त्यहाँ 24 आवरमा बनाउने हामी त्यो वातावरण बनाउँदैछौँ होइन। त्यो कुराहरू पनि याद गर्नुहुन्छ, उहाँलाई विश्वास छ मलाई, त्यो कुराले नै एउटा पोजिटिभ पार्ट लाउँछ, ट्रयर अरूको भन्दा राम्रो छ भन्ने एउटा विश्वास दिन्छ भन्ने मलाई विश्वास।
त्यो दाबी पनि हो,
दाबी पनि हो, दाबी गर्दा पनि हुन्छ मैले होइन।
दाबी पनि।
दाबी भन्दा अब सुरु भइसकेपछि भनौँ, हामी अहिले त्यो क्रममा छौँ, हामी अब सामानहरू जोडिराखेका छौँ, अनि वेयर हाउस त रेडी नै भइसक्यो, अब हामीले सामानहरू जोड्ने क्रममा छौँ।
तपाईँ त जर्मनी बस्नुहुन्छ प्रायः धेरै जसो होइन, अनि इटलीको कम्पनी छ, अनि इन्डियासँग पनि कोअर्डिनेसन गर्नुपर्ने, साउथ एसियामा पनि गर्नुपर्ने, नेपालसँग यो कनेक्सन कसरी मिलाइराख्नु भएको छ? समस्या पर्छै पर्दैन?
समस्या अब हाम्रो तर्फबाट समस्या भन्दा पनि अलिकति समस्या चाहिँ प्रोजेक्ट नेपाल अब हामीलाई पनि विभिन्न समस्या नेपालको अब डेभलपरहरूको आफ्नै प्रब्लम होला भनौँ न। मेन चाहिँ प्रोजेक्ट टाइममै नभइदिने एक होइन, एक कस्ट नबन्ने, एक कस्ट छँदैछ।
टाइममा नबन्ने,
उहाँहरू ठिकै छ, उहाँहरूको आफ्नो बाध्यता होला, हामी पनि आफ्नो कतिसम्म तल जान्छौँ दर होइन, मार्जिनै नराखिकन काम गरेका हुन्छौँ। अनि प्लान गरेको छ तपाईँको 2022मा प्रोजेक्ट दिने, 22मा दिने भनेर भनौँ न, 25मै दिने भनेर गऱ्यो प्रोजेक्ट, त्यो प्रोजेक्ट गरेर 2028मा कमिसन भएपछि प्राइस सबै फिक्स हुन्छ होइन। हाम्रो इम्प्लोइको नि वर्षपछि हरेकले त्यही वर्ष हरेक वर्ष एउटै तलब त खाँदैन, त्यही मान्छे भए पनि उनीहरूको तलब पनि बढिहाल्छ। तपाईँको मेटेरियलको प्राइस हेर्नुहोस् कहाँबाट कहाँ पुग्छ होइन। अनि हामीको चाहिँ यहाँ चाहिँ के छ भने प्राइस फिक्स पनि नगर्ने, अनि प्रोजेक्ट डिले हुँदाखेरि उहाँहरूको आफ्नो पनि समस्या होला, उहाँलाई पनि घाटा छँदैछ, हाम्रो पनि त्यो समस्या छ क्या। त्यही कारण हाम्रो नेपालमा अलिकति एउटा समस्या देखेको चाहिँ प्रोजेक्ट टाइममा नआउँदाखेरि हामीलाई पनि टाइम होइन, टाइम भनेकै कस्ट हो, टाइम नआउने बित्तिकै this is cost भइगयो क्या, टाइममा नआउने बित्तिकै this is a cost.
टाइम र कस्ट।
अनि त्यसले हामीलाई पनि ठुलो समस्या पारेको छ र उहाँहरूलाई पनि समस्या त पक्कै पनि पारेको छ। अनि टाइममा भइदियो भने एटलिस्ट हामीले घाटामा लिएको प्रोजेक्ट भए पनि अरू घाटा हुँदैन थियो, त्यति भनाइ हो। त्यही पनि उहाँहरू अलिकति अब आफू डिले भयो भने अलिकति हाम्रो समस्या पनि डेभलपरहरूलाई बुझिदिनुहोस् भन्छु म।
13वटा प्रोजेक्टहरू यहाँले गरिसक्नुभयो होइन।
हजुर
अब डेभलपरहरू कति यो मान्यमा कतिको कन्सियस भएको पाउनु भएको छ?
छ, हामी धेरैजना धेरै कस्टमरहरू यस्तो कुरा बुझ्नुहुन्छ होइन, उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूको पनि बाध्यता हुन्छ, उहाँहरूले सक्ने कुरा गर्नुहुन्छ। अब सबै किसिमका कस्टमर छन् हामी कहाँ। अब
नेपालमा यहाँहरूको चाहिँ नि अध्ययन के छ? अब कसरी यो नेपालको मार्केटलाई टोयरले कसरी विस्तार गर्छ आफ्नो चाहिँ नि, अब किन विभिन्न यहाँ त कम्पिटिसन छ,
हामीले 2021देखि सुरु गरेका हौँ। अब सुरु सुरुमा ट्रयरलाई कसैले चिनेको पनि थिएन, ट्रयर पत्याउँदैन थिएन।
पत्याउँथेन पनि,
अब हामीसँग दुई चारवटा मेसिन चलिराखेका छन्, उहाँले देख्नुहुन्छ ट्रयरको क्वालिटी भन्ने के हो होइन। मैले अहिले भने ट्रयर एउटा प्रिमियम सप्लायर हो होइन। अब त्यही कारण अब हाम्रो फोकस चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीमा हुन्छ होइन। अब भने नि सबै चाहना होला क्वालिटी लिने, तैपनि चाहना भयो भने खल्ती त हुनु पऱ्यो होइन। त्यही कारण अब हामी चाहिँ नि मोर प्रिमियम, हामी प्रिमियम सप्लायर भएको कारणले हामी प्रिमियम सप्लायर नै भएर मार्केटमा हामीलाई इस्टाब्लिस गर्न चाहन्छौँ। ठिक छ, सुरु सुरुमा हामीले घाटामा पनि प्रोजेक्ट लियो होला, किनभने आफूलाई देखाउनु ट्रयर भनेर के हो भनेर देखाउनु पनि पऱ्यो, ट्रयरको क्वालिटी के हो भनेर देखाउनु पऱ्यो।
देखाउन नि पर्ने।
त्यसको लागि हामीले सुरु सुरुमा प्रोजेक्टहरू हामीले घाटामा पनि गऱ्यौँ होला त्यो आफ्नो ठाउँमा, तर अब हाम्रो फोकस भनेर चाहिँ क्वालिटी प्रडक्ट हो। हामी क्वान्टिटीभन्दा हामी क्वालिटीमा फोकस गर्छौँ।
सरकारले नयाँ प्रोजेक्ट बनाउँदै गर्दा 1% भन्सारमा उपकरण ल्याउन दिन्छ, फेरि अर्को त्यसलाई रिप्लेस गर्नु पऱ्यो भने, नयाँ रिनोभेट गर्नु पऱ्यो, रिकन्स्ट्रक्सन गर्नु पऱ्यो भने त्यो सुविधा पाउँदैन होइन। विभिन्न खालका समस्याहरू छन्। मार्केट के देख्नु भएको छ तपाईँहरूले?
नेपालको मार्केट अहिलेको परिप्रेक्ष्यमा त एसियाकै सबभन्दा बिगेस्ट मार्केट हो, हामी टप मार्केट हो।
टप मार्केट
आजको दिनमा हेर्ने हो भने टप मार्केट हो। तर भोलि एक त नेपाल सरकारको नीतिमा भर पर्छ यो हाइड्रो पावर डेभलप कसरी हुन्छ। अब एउटा नीतिमा त ल्याएर पनि भएन, जस्तो 28,500 को कुरा आइरहेछ, तर 28,500 बत्ती बनाएर हाम्रो इन्टरनल अहिलेसम्म जहाँसम्म लाग्छ मलाई रियलमा नेपालको इन्टरनल कन्जम्सन कति हुन्छ भनेर रियलमा भएको छ होला होइन, त म छैन भन्ने, तर मलाई थाहा छैन होइन, होला त्यो छ।
एसेसमेन्ट नै भएको छैन।
अनि अब हामीले इन्डियालाई फोकस गरिरहेको छौँ, बङ्गलादेशलाई फोकस गरिरहेको छौँ, अब त्यसमा होला सरकारले आफ्नो तर्फबाट गरिरह होला। त्यही किसिमले एउटा इन्टरनल कन्जप्सन आफ्नो ठाउँमा छ, त्यसलाई त अब बाहिरको एक्सटर्नल इन्भाइरोमेन्टले गर्ने भएन
28,500 को अङ्कलाई हेरेर मात्रै हामीले नेपालमा मार्केट छ भनिरहेका छौँ वा अरू केही हाम्रा चाहिँ मापदण्ड बेसिक चाहिँ मेजरमेन्टहरू छन्?
होइन। त्यही नै अब त्यो हामीले मार्केट छ भनेर त त्यही सरकारले जे देखायो त्यही नै भन्ने हो हामीले त होइन। अरू भने अब इन्डियाको पोलिसीमा पनि भर पर्छ, किनभने हाम्रो नजिकको छिमेकी इन्डिया हो, इन्डियाको लागि नै बत्ती आवश्यक पर्छ र नेपालको पोलिटिकल सिनारीले नै इन्डियाले बत्ती लिने कि नलिने त्यसमा भर पर्छ। त्यही कारण म त भन्छु ठिक छ, आजको दिनमा ठुलो हामीसँग ठुलो मार्केट छ, तर कतिको चुनौती पनि धेरै नै छन् र अरू हाम्रो छिमेकी मुलुकसँग हाम्रो विद्युत एक्सपोर्टमा डिपेन्डेन्ट हुँदा कतिको रिलायबल हुन्छ त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ।
चुनौती पनि छ।
त्यही भएर आजको दिनमा छ, भोलि के होला पोलिसीमा भर पर्छ।
अब यहीँनिर आउँदाखेरि अब यहाँलाई लागेको सरकारले कस्तो खालको पोलिसी ल्याइदियो भने हामी काम गर्नेलाई, व्यवसाय गर्नेलाई पनि सजिलो हुन्छ र भोलि हाइड्रो पावर सेक्टरको मार्केट पनि अलिकति ग्रोथ भएर जान्छ।
28,000 मेगावाट गर्नलाई हामी नेपालीले कतिसम्म हाम्रो क्षमताले भ्याउँछ मलाई लाग्दैन। 28,000 मेगावाट उत्पादन गर्न हामीलाई विदेशी इन्भेस्टमेन्ट चाहिन्छ। म आफै पनि अब जर्मनको भएर मैले पनि धेरै विदेशीसँग इन्टरेक्सन गरेँ भएर होइन, जुन नेपालको पोलिसी अनस्टेबिलिटी छ नि, यो आजको दिनमा हामी त्यो ठुल्ठुला इन्भेस्टमेन्ट समिट गर्छौँ, त्यो पैसा त्यो बालुवामा पानी हालेको मात्रै हो। त्यो इन्भेस्टमेन्ट समिट गरेर कुनै पनि इन्भेस्टरले आएर नेपालमा होला नि आएर म होइन छैन होइन होला नि कमिटमेन्ट यति गर्छु भने कमिटमेन्ट गरेर गयो होला नि, तर त्यसमध्ये कति चाहिँ इन्भेस्टमेन्ट आयो त्यो सरकारले एनालाइज गर्ने कुरा हो होइन।
आएको उदाहरण छैन,
सहीमा हामी विदेशी इन्भेस्टमेन्ट चाहन्छौँ, हाइड्रो पावर डेभलपमेन्ट गर्न चाहन्छौँ भन्यो भने हामी पोलिसी सबभन्दा पहिला त एउटा पोलिसी, एउटा वान डोर पोलिसी गरिदिनु पऱ्यो र सहजीकरण गरिदिनु पऱ्यो। तपाईँ म नेपालीलाई यहाँ आएर केही काम गर्न जानु पऱ्यो भने एउटा मन्त्रालयबाट अर्को मन्त्रालय धाउने र अर्को मन्त्रालयबाट अर्कोले धान्ने, एउटा मन्त्रालयमा केही काम गर्न जानु पऱ्यो भने त मैले त महाभारत जितेर आए जस्तो हुन्छ मैले एउटा केही काम गरेँ भने। त्यस्तो परिस्थितिमा हामी कसरी विदेशीलाई ल्याएर ल हाम्रो देशमा इन्भेस्ट गर भन्ने वातावरण छ भन्न सक्छौँ? सक्दैनौँ। त्यही कारण सबभन्दा पहिलो
समस्या नै नेपाल आफ्नो नेपालभित्रै छ।
नेपाल होइन समस्या त 100% नेपालभित्र के अरे नेपालमा धेरै अपर्च्युनिटी छन् भन्ने विदेशीलाई पनि थाहा छ, तर नेपालको समस्या पनि हामी एनआरएन भएको नाताले हामीलाई कुनै इन्भेस्टरले नेपालको कुरा भन्दाखेरि हामीले उहाँलाई झुट बोलेर ल्याउन सक्ने ऊ छैन। तर नेपालकोमा धेरै समस्या छन् होइन, विदेशी आएर लगानी गर्नलाई धेरै समस्या छन्। एउटा पोलिसी लेभल भयो, एउटा सोसियल भनौँ न, अब सानो उदाहरण एउटा हाइड्रो पावर डेभलपरले कुनै एउटा हाइड्रो पावर बन्ने बाटो उसले उसैले बनाउनु पर्छ, त्यहाँ आएर सोसियल म्यानेजमेन्ट उसको गरिदिनुपर्छ। कहाँसम्म भने नि एउटा रुख रोपेर रुख पनि त्यहाँ रुख काट्यो भने त्यसो 3 दुना रुख रोपिदिने रे, हाइड्रो पावर बनाउनु कि उसले रुख रोप्न जाने होइन। ठिक छ, एउटा कुनै एउटा पोलिसी बनाउनु, त्यसलाई कसरी कम्पनी एउटा पोलिसी बनाएर गभर्मेन्टले फेसिलिटेट गर्नु नि। अब बाटो बनाएर हिँड्ने काम त हाइड्रो डेभलपरको होइन नि, सरकारले बनाएर दिनु पऱ्यो नि त। त्यसको लागि बरु पैसा लिनुहोस् न सरकारले होइन, डेभलपरले बाटो बनाउने काम होइन। अनि अर्को त तपाईँको एनइए त्यत्रो रिसोर्सेस भएको सबस्टेसन नभएर कतिवटा पावर प्लान्ट प्रोजेक्टहरू बनेर पनि इभ्याकुएट गर्न पाएको छैन। अनि के भन्छ होइन तपाईँहरू आफै बनाउनुहोस् अनि मलाई बनाएर दिनु, अनि तपाईँको चाहिँ मलाई दिनुहोस्। होइन, सरकारी निकायको समय एकदमै भएन। त्यो नहुने बित्तिकै हाम्रो हाइड्रो पावर डेभलपमेन्टमा ठिक छ, नेपालीहरूले त लडाइँ लडाइँ गरी उहाँहरूको त झगडा गरेर के गरेर गर्नु होला, विदेशीले आएर कसरी यहाँ आएर लगानी गरेर उपलब्धि पाउने सम्भावना त छैन होइन। त्यही कारण अब पोलिसी लेभलमा धेरै चिज गर्नुपर्ने बाँकी छ। र अर्को भनेको सरकारले समन्वय गरेर ए वान डोर, म त एउटा इन्भेस्टर हो नि, इन्भेस्टर आउँदा उसले त इन्भेस्टर हो नि, उसले पैसा लगानी गर्ने आएको छ, पैसा लगानी गरेर आएन ऊ त ढोकै चार्दै हिँड्ने काम त उसको होइन नि। उसलाई त एक ठाउँमा गएपछि उसको सबै काम हुने वातावरण, त्यो वातावरण भयो भने विदेशी लगानी आउने सम्भावना हुन्छ र हाम्रो 28,000 मेगावाटको टार्गेट पुरा हुन्छ र त्यो हुने बित्तिकै हामी कहाँ इलेक्ट्रोमेकानिकललाई त definitely there are lots of opportunity.
यहाँ आफैले यत्रो चाहिँ व्यवसाय गर्नुभएको छ, झन्डै 3 दशकदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन। नेपालमा प्रोजेक्ट बनाउने एउटा ग्रुप बनाएर प्रोजेक्ट बनाउने चाहिँ आफै डेभलप गर्ने चाहिँ यहाँको प्लान छ कि छैन?
पर्सनली म एउटा इन्जिनियर हुँ होइन। इन्जिनियर भएपछि मैले इन्जिनियरिङ नै 18, 15, 16 वर्ष इन्जिनियरिङ हाइड्रो पावरमै इन्जिनियरिङ भएर काम गरेँ। मलाई अब भित्रभित्र मन त हुन्छ होइन, गरौँ आफै यत्रो सबैले त गरिरहेको छन्, म त किन नगरौँ भन्ने हुन्छ। तैपनि अलिकति प्रोफेसनल रूपमा हेर्दाखेरि म एउटा म्यानुफ्याक्चरिङ साइडको भाव हुँदाखेरि म डेभलपमेन्ट जाँदाखेरि that is the interest of conflict एउटा कुरा नै आउँछ होइन। त्यो सबैको आफ्नो आफ्नो सेक्टर हुनु पऱ्यो।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट
म हुन्छ नि जे काम गरिन्छ त्यो काममा आफू आफू दक्षता अनुसार डेडिकेट भएर त्यो गऱ्यो भने चाहिँ त्यो काम सक्सेस हुन्छ जस्तो लाग्छ। त्यही कारण आजको दिनमा मलाई त्यो कुनै आफै डेभलप गरौँ भन्ने छैन। र अर्को अब म जर्मन बस्ने भएको कारणले अहिले भने नि म नेपालीमै जन्मेर नेपालकै छोरो भएर नेपाललाई माया गरे पनि म जर्मन बसेको अहिले 30 वर्ष हुन लाग्यो। जुन नेपालको जुन भनौँ अहिले मैले भने मेरो तर्फबाट जुन नेपालमा लगानी गर्नलाई जुन जुन हर्डल्सहरू छ नि त्यो सहजीकरण नगरिकन भोलि फ्युचरमा मैले डेभलप गर्छु भनेर आउने हो भने त्यो कुरा सहजीकरण गरिदियो भने मेरो सोच नै हुनसक्छ, भोलि आउन सक्छ, भोलिको दिनमा मैले यो सेक्टर छोडेर अर्को सेक्टरमा आउन सक्छु।
हुनसक्छ। हस्, आजको संवाद हामी यहीँ टुङ्ग्याउँछौँ। यहाँलाई आफ्नो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हामी अर्को संवादमा फेरि भेट्नेछौँ।
धन्यवाद।